धन्यवाद।
धन्यवाद त्यस्तो भन्नु न।
मेरो छोरा गए पनि मेरो छोराको यादगार सधैँ होस् यहाँहरूलाई। मेरो छोराहरूलाई सबै मेरो छोराहरू हुनुहुन्छ।
छोराहरू आउनु भएको छ।
मेरो छोरा त गएको, मेरो छोराले छोडे पनि यहाँहरूले मलाई छोड्नु नै छैन। मलाई कहिले कहिले फोन गर्नु होला मलाई।
नै आमा, त्यस्तो रुने होइन है, रुने होइन, हामी छँदैछौँ नि त।
मेरो छोराले 4 गते आउँछु भनेर गयो। 4 गते आएर केटी हेरेर ठिकै पार्नु आमा, मैले तिमीले हेरेको केटी बिहा गर्ने भन्यो। मैले तेरो इच्छा लाग्छ कोही केटीलाई मन पराउँछस् भने बिहा गर भने आम। त्यसले होइन आमा, बाउ आमाले हेरेको केटी बिहा गर्छु, केटी हेरेर ठिक्कै पार म आउँछु भनेर गयो। म बाइक किन्छु र तिमीलाई घुमाउँछु भन्थ्यो मेरो छोराले। अब मलाई कसले घुमाउनु भन्छ।
छ त अर्को छोरा छ त, यो छोरा होइन, यो छोराले घुमाउँछ नि। त्यस्तो त्यही मात्रै सोच्नु हुँदैन, त्यही मात्रै सोच्नु। ऊ छोरा छ त, अर्को छोरा छ, यसले घुमाउँछ। छोरी छ, यिनीहरूले हेर्नुपर्छ। खाऊ पानी खाऊ,
पानी खुवाउनु, पानी।
पानी खाऊ। छोरा छ त, छोरा छ, अर्को छ। के गर्नु, भाग्यमा यस्तै यति लेखाएको थियो।
को हुनुहुन्छ उहाँ चाहिँ? ठुलो मम्मी हुनुहुन्छ।
मेरो दिदी हुनुहुन्छ।
म लमेबाट आएको।
पानी खाऊ।
जति पनि महानुभावहरूले जो जति पनि देश विदेशमा छरिएर बस्नु भएको छ सेफहरूले, जति पनि तपाईँहरूले एक एक रुपियाँ पाइ पाइ जोडेर मलाई पठाइदिनु भएको, मैले यहाँ आमालाई दिइसकेको छु। उसको लागि म सबैलाई धन्यवाद, दुई हात जोडेर धन्यवाद भन्न चाहन्छु म। अनि thank you so much, thank you everyone. वर्ल्डमा छरिएर बस्नुभएकोलाई सबैलाई, सेफहरूलाई, होटेलहरूलाई सबैलाई धन्यवाद छ, त्यही भन्न चाहेँ म।
म सुमनको ठुलो मम्मी हो।
हजुर, सुमनसँग हजुरको पनि कुरा हुन्थ्यो होला, सुमनले गर्नुभएको भिडियोहरू हेर्नुहुन्थ्यो होला, उता काम गरेको आफूले जति काम गर्नुहुन्छ आफ्नो दैनिकीको बारेमा पनि भिडियोहरू बनाउनुहुन्थ्यो, हेर्नुहुन्थ्यो?
हजुर, हेर्थेँ, सबै भिडियो हेर्थेँ, लाइक कमेन्ट गर्थेँ। तर कुरा भरे अब उतै थियो, यता आउँदाखेरि म यता लमै बस्छु, अनि कहिलेकाहीँ आउँथेँ म, भेट हुन्थ्यो। अब सानैदेखि अब हुर्काएको हो। अब पहिला त म पनि यतै हो, मेरो माइत पनि यहीँ हो, अनि मेरो बहिनी हो। के गर्नु, दुःखद घटना भयो आज। मैले एक्कासी त्यस्तो देख्दा मलाई एकदमै सम्हालिनु मलाई पनि गाह्रो भयो। म त्यति बेला काठमाडौँ थिएँ, मेरो छोरा पनि बाहिर छ, छोरालाई पठाउनको लागि म काठमाडौँ थिएँ। त्यो म काठमाडौँ सुने मैले यो कुरा एकदमै सम्हालिन गाह्रो भयो। अनि म आज बहिनीसँग कुरा भयो, आज यस्तो छ दिदी आऊ भनेर बोलाएपछि म लमैबाट आएको हो।
अब उहाँहरू त पीडामा हुनुहुन्छ, उहाँहरूले आफ्नो अवस्था अथवा सुमनको अवस्थाको बारेमा त्यति धेरै खुलेर बताउन नसके पनि हामीले भावनात्मक रूपमा केही कुराहरू बुझ्यौँ होइन, बुझ्छौँ हामीले पनि।
हजुर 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 हजुर
तर बुझेको चाहिँ उहाँ विवाह गर्नको लागि ठुलो सपना बोकेर केही समयपछि घर पनि फर्किँदै हुनुहुन्थ्यो भन्ने थियो।
हजुर। जम्मै त्यसले साथीहरूलाई पार्टी पनि खुवाएको रे, म घर जाँदैछु, साथीहरू सबै आउनु मेरो बिहा खान भनेर कति भनेको रे, सब साथीहरूले हालेको मैले हेरिरहेको छु। त्यस्तो खुसीको दिन आउँदै थियो, आज यत्रो दुःख पर्ला भनेर कसैले पनि सोचेको थिएन। आज यति नसोचेको घटना भयो। तर अब ठुलो छोरा छ, यसले पनि अब सबै कुरा सोध्नुपर्छ। यो बाबु ठुलो हो, अब जेठो छ, यसले सबै जिम्मेवारी यसको छ। अब सानोले अब त्यत्रो सोचेको उसको सोचाइ इच्छा पुरा गर्नु सकेन। अब आमालाई कति खुसी राख्छु, बहिनीलाई खुसी राख्छु भनेर त्यत्रो काम गरेको, सबैको माया पाएर राम्रो काम गरेको रहेछ छोराले। तर आज यस्तो नसोचेको घटना भयो, के गर्नु, सबै दुःखमा छौँ आज।
घटनापछि उहाँले धेरै मनसँग मन जोत्नु भएको रहेछ।
हो
परदेशमा पनि उहाँको इमान्दारिताका कारण आज यति धेरै मानिसहरू यहाँसम्म आउनुभयो।
हजुर।
अनिल सरहरू स्वयं आफै आएर यहाँ मद्दत गर्नुभयो, उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँहरू त्यति टाढा गुल्मीबाट यहाँसम्म आउनुभयो। हाम्रो छोराले पनि राम्रै काम गरेको छ, उहाँहरूको मन जितेको रहेछ। त्यस कारणले उहाँहरूले माया गरेर सबैबाट सहयोग मिलाएर अब एउटा आमालाई, अब छोरा त गइसक्यो, उसको घाउमा मलमपट्टि लगाऊँ भनेर यत्रो सहयोग गर्नुभएको छ। उहाँ बाबुहरूलाई पनि म एकदमै हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तै माया पछिसम्म पनि गर्नुहोला। बाबु बितेर गइसक्यो र हाम्रो छोराको ठाउँमा छोरा जस्तै हुनुहुन्छ। उहाँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन्छौँ, धेरै माया छ उहाँहरूलाई पनि। म यही भन्न चाहन्छु।
उहाँले 9 पढ्दा पढ्दै छोड्नुभयो, पारिवारिक स्थितिकै कारण छोड्नु पर्यो होला सायदै।
हजुर।
हो।
तर बहिनीलाई पढाउने लक्ष्य उहाँको थियो कि जस्तो पनि लाग्छ, किनभने पढिरहनु भएको रहेछ, पढ भन्नुहुन्थ्यो होला बहिनीलाई होइन?
ए छोरी नानी पनि एकदमै राम्रो पढाइ छ, सानैदेखि राम्रो पढाइमा अहिले अगाडि बढिराखेको छ, अहिले 12मा पढ्दैछ। अनि बहिनीलाई पनि धेरै माया गर्ने, दुईवटा दाइको एउटा बहिनी हो। अनि उसले पनि त्यस्तै उसको मेहनतले पढ्दैछ, अहिले राम्रो काम गर्दैछ। तर दाइको पनि इच्छा थियो बहिनीलाई धेरै पढाउने, तर आज त्यो इच्छा पुरा हुन सकेन। अब के गर्ने, भाग्यको खेल हो कि अब के भनौँ हामीले, एकदमै दुःखमा छौँ हामी।
हुन्छ, अब शक्ति शोकलाई शक्तिमा बदल्नु होला।
हजुर
धेरै अब आफूले आफूलाई गलाउने, कमजोर हुने कुराहरू नगर्नु होला, सकभर आमालाई सम्हाल्नु होला है त।
सम्हाल्ने हजुर। अब के गर्ने, रोएर फर्केर आउने कुरा भएन, आफ्नो मन आफै सम्हाल्नुपर्छ। अब मान्छेको एउटै छोरा भएको पनि गुमेको हुन्छ, तर उसको त दुईवटा छोरा थियो, एउटा त छ नि, छोराको ठाउँमा एउटा छ, तर पनि एउटा कोखी घाउ कहिल्यै पनि फुल्न सक्दैन। तर के गर्नु, आफ्नो मन आफै सम्हाल्नुपर्छ। बहिनीलाई मैले सम्झाउँछु, आफ्नो मन सम्हाल्नुपर्छ भन्छु, ज्वाइँलाई सम्झाउँछु। के गर्ने, छोरा छ, अब एउटा छोरा हेरेर पनि अब मन सम्हाल्नु पर्यो।
बहिनी हुनुहुन्छ उहाँ हजुरको?
मेरो बहिनी हो,
ए
म लमै बस्छु।
हजुर, हजुरको नाम चाहिँ?
मेरो नाम अनिता घरती मगर हो।